हामीले केबल कारको विषयमा यी आन्दोलनकारीहरूसँग जिल्लामा धेरैचोटि चाहिँ बैठक बसेका छौँ। मेयर लगायत राजनीतिक दल, जिल्लाका प्रतिष्ठित व्यक्तित्वहरूसँग, तर उहाँहरूको व्यवहार यस्तै हो, पहिला आफ्नो कुरा राख्ने अनि सर्लक्कै चाहिँ चन्द्र ढकाल मुर्दाबाद भन्ने, अरू के भन्ने, पछि पछि मेयर मुर्दाबाद भन्न पनि थाले। पछि मेरो नाम पनि जोड्दैछन् अहिले चाहिँ फेरि। त्यसले गर्दाखेरि उहाँहरूको यो स्वभाव, उहाँहरूसँग वार्ता गरेर यो सहमतिमा आउने स्थिति छैन। ताप्लेजुङवासीको समग्र भविष्य जोडेको छ केबल कारमा र राज्यले त्यहाँ बनाउनुपर्छ भन्ने स्टडी गरेर निजी कम्पनी केबल कारलाई सबै कुरा प्रक्रिया पुरा गरेर हस्तान्तरण गरेको छ। अब त्यहाँ विरोधीहरूको आवाज आउने सरकारको कानमा पुग्यो र सरकारले त्यहाँ सुरक्षाको निमित्त केही युनिट राख्ने व्यवस्था गरेको छ। त्यो सुरक्षा निकायको युनिट पनि बसिसकेको छ। त्यसले गर्दाखेरि यहाँ दुई चारजना मान्छेहरूले चाहिँ हामी बनाउन दिँदैनौँ, हाम्रो त्यो मुन्दुमी स्थल हो, हामी पहिचानवादीको कुरा जे भन्छौँ त्यो कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने यी आदि आदि यी विरोधका स्वरहरूबाट तपाईँ हामी पटक्कै पछि हट्ने होइन। केबल कार बनाउनु पर्छ। चन्द्र ढकाल सरको नाम जोड्नु भएको छ। म त केबल कार कम्पनीलाई चाँडै भोलिदेखि नै त्यहाँ सबै प्रक्रिया सरकारले बनाउने आदेश अथोरिटी दिइसकेका छ। तपाईँ भोलिदेखि नै चन्द्र ढकाल लाग्नु पर्यो। त्यसो राजनीतिक हिसाबले मैले वैशाख 26 गतेदेखि एमालेको अध्यक्ष, एमालेको नेतृत्व गरेको छु। यिनीहरूसँग त्यस पछाडि वार्ता भएको छ। तपाईँ निर्धक्क साथ तपाईँको इस्टिमेट अनुसार समय सीमाभित्र तपाईँले आज बोले अनुसार केबल कार बनाउनु भोलिदेखि तयार हुनुहोस्, स्पोर्टमा जानुहोस्। तपाईँ त्यहाँ सुरक्षा निकायले तपाईँले सुरक्षा दिन सक्दैनन् भने सिङ्गो ताप्लेजुङवासी हामी जनता छौँ। राजनीतिक पार्टीको हिसाबले एमाले तर्फबाट तपाईँलाई पूर्ण सहयोग म दिन सक्छु। मैले यो प्रतिबद्धता पहिला पनि जाहेर गरेको छु। आज जेठ 4 गते यिनीहरूसँग वार्तामा हामीले जिल्ला प्रशासनमा बस्यौँ। प्रमुख जिल्ला अधिकारी वार्तामा बोलाउनु भयो। उहाँहरूले के भन्नुभयो, उही आएर सिधै हामी केबल कार बनाउन दिँदैनौँ पहिलो सम्बोधन भयो। अनि मलाई चाहिँ जङ चल्यो, सिडिओ साहब मलाई उसको मन्तव्य पछाडि मलाई राख्नुहोस् भनेको थियो र मैले चाहिँ समय पाएँ। दोस्रोचोटि मैले कुनै हालतले पनि यो तपाईँहरूको विरोधले केबल कार रोक्नेवाला छैन, जसरी बन्छ बन्छ भने टेबल ठोकेको त मतिर सबै खनियो जिल्ला प्रशासनको बैठक कक्षमा। अनि मैले सिडिओलाई भने, अरूले चाहिँ राजनीतिक प्रतिनिधि बोलाउने तपाईँ, यी आन्दोलनकारीहरूले सबै तिनीहरूलाई भित्र्याउने तपाईँ के हो तपाईँको त चाल भनेर मैले सिडिओलाई चाहिँ हकारेँ। अलिकति गल्ती भयो मान्छे भएर भन्नुभयो। त्यसैले अघि मेयर साहबले भन्नुभयो, म त 99.99% ताप्लेजुङवासी जनताहरूको केबल कार बन्नुपर्छ भन्ने चाहना छ। ताप्लेजुङवासी दुई चारजना छिटफुट भएको थियो। अघि चाहिँ मेयर साहब सङ्केत गर्नुभयो, यिनीहरू अमेरिका, काठमाडौँ, तेह्रथुम, पाँचथर, इलामका केही पहिचानवादीहरूको उक्साटमा ताप्लेजुङको केही व्यक्तिहरू लागेका छन्। थाहा छ हामीलाई सबै कुरा। त्यसैले यहाँ दुई चारजना मान्छे उफ्रिँदैमा, हाम्रो मुन्दुम स्थल हो भन्दैमा त्यहाँको विकास निर्माण रोकिँदैन। आज यिनीहरूले यो मात्र होइन, तपाईँहरूले मिडियामा सुन्नुभएको छ होला, तम्मर, अप्पर तम्मर 226 मेगावाटको बनाउन नदिने भएर यिनै पहिचानवादीहरूले आज सङ्घर्ष समिति 400 जनाको बनाएको छ भन्ने कुरो पनि सुनिएको छ। यिनीहरूले क्रमशः जिल्लाको समग्र विकासको निर्माणमा अवरोध गर्ने यिनीहरूको नियत छ। तर त्यसलाई परास्त गर्न तपाईँ राजनीतिक दल सम्पूर्ण हामी एक हुनुपर्छ। सबै पार्टीहरूको, एमाले लगायत सबै पार्टीहरूको, काङ्ग्रेस बाहेक सबैको हाम्रो सार्वजनिक वक्तव्य आइसकेको छ। काङ्ग्रेसले किन आजसम्म वक्तव्य दिन सकेका छैन, मैले त्यो बुझ्न सकेका छैन। मैले काङ्ग्रेसको मान्य हुनुहुन्छ उहाँलाई पनि सोधेको छु, पार्टी अध्यक्षलाई पनि सोधेको छु, अरू सदस्यहरूले जिम्मेवार सदस्यलाई पनि सोधेँ, किन तपाईँहरूको वक्तव्य आउँदैन? कि त बनाउन हुँदैन भने वक्तव्य दिनुहोस्, कि त बनाउनु पर्छ भने वक्तव्य दिनुहोस् न, हामी जस्तै किन पछि परेर बस्नुहुन्छ भनेर मैले भने छु।